यो
यहाँ जल ल्याउ ल्याउ।
दिनुहोस् ज्ञानी मान्छे। ए सानोमा चस्मा लाउनु पऱ्यो कि हामीले आमाले है। यता ए सानो मान्छे त। ओहो खै हात दिनुहोस् त आमा यता। खै त हाम्रो के अरे फुच्चे चाहिँ
लाइट पठाइरहेको
त्यसलाई पनि यहाँ राख्नुपर्छ नि। लु त्यो खुट्टामा एकजनाले लगाइदिँदा हुन्छ नि त।
कुन ठाउँबाट भनिदिनु त यहाँ हामी कुन ठाउँबाट भनिदिनु लाइभ गइरहेको छ यो यसो जानकारी दिनु।
तै पनि धुने यहीँ राख्ने
यो ठाउँ चाहिँ अहिले पशुपति उमाकुण्ड पाथिभरा माता शोभा दिव्यान्श्री आश्रम हो। यो आश्रममा अहिले शोभा दिव्यान्श्रीज्यूले
अनि गर्नु।
घटस्थापनाको दिनबाट निराहार निर्जल देवीको साधना सुरु गर्नुभएको थियो र आज नवमीको दिनमा उहाँले नवकन्याहरू पूजा गरेर व्रतलाई समापन गर्दै हुनुहुन्छ र माता देवी भगवती नवदुर्गा भवानीको यो जुन अहिले भर्खरै भइरहेको साधना समापनको दिन आज नवरात्रिको दिनमा नवमीको दिनमा यो अहिले कन्या पूजा भइरहेको छ। नवकन्याहरू हामी उमाकुण्ड पशुपतिनाथको परिसरमा छौँ र यो ठाउँ अहिले यो आश्रम चाहिँ पाथिभरा माता शोभा दिव्यान्श्री आश्रम हो र यहाँ माता दिव्यान्श्रीले अहिले नवकन्या पूजन गरिराख्नु भएको छ। यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
उता कुर्सीमा महाराजलाई पनि राख्दा जलको व्यवस्था गर्नुपर्छ गीता।
हिरो त।
बस न तिमी यसो बोकेर बस न।
जल राखिदिनु त,
उ त्यो टिकाको दिन्छ थाहा।
यो टिकाको थाली उचालिदिनु।
मानेकै छैन।
त्यो त थोरै के हजुर यसो सँगै गइछ नि आमासँगै त्यता होइन, हजुरको नि त व्रत।
त्यो अर्को पनि दिएछ त।
अहिले हाम्रो सुरेश गुरुले पनि माताजीलाई साथ दिइराख्नु भएको छ। सुरेश गुरु पनि दशौँ दिनसम्म व्रतमा हुनुहुन्थ्यो। पाथिभरा माता शोभा दिव्यान्श्री आश्रममा सम्पूर्ण कार्य गरिदिने, मातालाई सेवा गरिदिने, सहयोग गरिदिने आदरणीय गुरु सुरेश कोइराला गुरु हुनुहुन्छ। गुरु आफ्नो आश्रममा पूजापाठ सकेर सबै कुरा भ्याउँदै भ्याउँदै सक्दै गुरुले साथ दिइराख्नु भएको छ। यहाँ उपस्थित भएका अन्य साथीहरू, संस्थाका पदाधिकारीहरू हुनुहुन्छ। पाथिभरा माता शोभा दिव्यान्श्री आश्रमका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू उपलब्ध हुनुभएको छ। पूज्य आमा बुवा हुनुहुन्छ, साथी सङ्गी हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, घर परिवारका सदस्यहरू हुनुहुन्छ। हामी आश्रमको सानो कोठामा अहिले यो कार्यविधि सम्पन्न गरिरहेका छौँ।
यति बेला साँगुरो ठाउँको कारणले एकमुष्ट रूपमा सबै दृश्य देखाउन पनि हामी असमर्थ भएका छौँ। हाम्रो शान्त सर जो यस आश्रमको उपाध्यक्ष हुनुहुन्छ, तर उहाँ धेरै सङ्घ संस्थामा फाउन्डर हुनुहुन्छ। यहाँ मैले राधिका मिश्रा पनि देखिरहेको छु। सविता श्रेष्ठ जो यस समितिका महासचिव हुनुहुन्छ, त्यस्तै सहकार्य गर्ने अन्य साथीहरू पनि आज उपस्थित हुनुभएको छ। नवकन्या पूजन भइरहेको छ यहाँ। नवदुर्गाको प्रतीक स्वरूप मानेर माताको प्रतीकको रूपमा आज नवकन्याहरूलाई माता शोभा माता दिव्यांश्रीज्यूले पूजा आराधना गरिराख्नु भएको छ। उहाँहरूलाई उहाँहरूको पाउ धुने, उहाँहरूको हात धुने, त्यस्तै गरी उहाँहरूलाई टिका अर्पण गर्ने, सोह्र श्रृङ्गारका विषयवस्तुहरू अर्पण गर्ने अनि वस्त्र प्रदान गर्ने, मेवा मिष्ठान्नहरू प्रदान गर्ने कार्य भइरहेको छ। र यस कार्यक्रममा अहिले उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय भक्तहरू, भक्तजनहरू हुनुहुन्छ, अनि माता पिताहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, सबै सबै कन्याहरू हुनुहुन्छ। सबैबाट यो कार्य सम्पन्न भइरहेको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यस आश्रमसँग सम्बन्धित रहेका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म एकदमै गौरवले, खुसीले गदगद भएको छु। अहिले हाम्रो शान्ताजीले लाइभ गरेर सहयोग गरिराख्नु भएको छ। त्यसै गरी संस्थासँग अप्रत्यक्ष रूपमा आबद्धित रहनुभएका अनि विधान मस्यौदा समितिको सदस्य साहित्यकार गीता अर्यालले माताश्रीलाई सहयोग गरिराख्नु भएको छ। त्यसै गरी मैले यहाँ सविताजीलाई देखिरहेको छु। अनि माताश्रीका आफन्तजनहरू, परिवारका आदरणीय सदस्यहरू, दिज्यूहरू ऐसिन्छ। त्यसै गरी यहाँ भान्जा, माताजीको नाताले भान्जा, परिवारका सदस्यहरू, छोरी, अनि यहाँ सानो एउटा भुन्टे बाबु पनि छ यहाँ, यी भुन्टे बाबु, अनि भदै माताश्रीको भदै नानी, अनि यहाँ छोरी हाम्रो सानो माता, यहाँ सानो माता, सानो नानु अगाडि जानु भएको यहाँ हुनुहुन्छ। प्रतिनिधि माता भन्नुपर्छ, प्रतिनिधि माता। हामी सबै छौँ। एउटा दिव्य स्वरूपको कार्य गर्न सफल भएका छौँ। आज हामी नयाँ ठाउँ, नयाँ परिवेश र अहिले नै हामीले समिति व्यवस्थापन गरेर यो कार्य गरेका हौँ। यो कार्य गरिरहँदाखेरि हामीलाई खुसी पनि लागेको छ अनि विधि विधानमा अलिकति कता कता तयारी गर्नमा हामी अलिक कमी कमजोरी पनि भएका छौँ, अर्कोचोटिलाई सिक्दै पनि छौँ। अनि मैले त आज कता कता हाम्रो हरि सोडारी पूज्य गुरु हुनुहुन्छ, म उहाँलाई मिस गरिएको छु। आज गुरु काम विशेषले बिहानभरि यहाँ पूजा अर्चना सकेर बाहिर निस्किनु भएको छ। गुरुलाई हृदयदेखि नमन गर्न चाहन्छु, सम्झिरहेको छु। यहाँ बहिनी इन्दिरा आश्रमको धेरै सेवा गर्नुभएको छ यसपालि। उहाँ आफू बिसन्चो हुँदा हुँदै पनि आश्रममा साथ सहयोग गर्ने बहिनी। खोइ सीता बहिनी कता? सीता थिइन् नि, खोइ सीता? ऊ त हाम्रो दिदी प्रसादी बनाइराख्नु भएको छ, दिदीलाई पनि मैले सम्झिन चाहेँ। सीता बहिनीलाई यता पठाइदिन पायो नि त। सीता बहिनी पनि छिन्। यहाँ हाम्रो राधिका मिसले हात उचाली उचाली फोटो खिचिराख्नु भएको छ। सानो ठाउँमा कार्य समितिको सदस्य हुनुहुन्छ। सबै यदि मैले कसैको यहाँ उपस्थित भएको कसैको नाम लिन छुटाएँ भने मलाई माफ गर्नुहोला, किनकि म यो सीता बहिनी पनि आएकी छिन्। उनी पनि यस आश्रमकी एक अविच्छिन्न भक्त हुन् र स्वयं उनी आफू पनि दिव्य स्वरूपमा अगाडि छिन्। बहिनीलाई पनि हामी धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। यता आउनु, बाटोमा नबस, यता आउनु, यता आउनु नानु, यता आउनु, मुनु यता आउनु। ल यहाँ अहिले हामी सबै सबैलाई देखिरहेका छौँ। आज हामी यो क्षणमा कार्य समितिका धेरै सदस्यहरू अनुपस्थित हुनुहुन्छ, उहाँहरूलाई सम्झिरहेका छौँ। हाम्रा सल्लाहकार समितिका आदरणीय पुष्प गुरु संरक्षक हुनुहुन्छ, पुष्प रञ्जित गुरु, ध्रुव गजुरेल दाजु, अनि त्यसै गरी पूज्य गुरु हुनुहुन्छ अन्तर्राष्ट्रिय सन्त, उहाँलाई पनि हामीले सम्झिरहेका छौँ। यो दसैँको माहौल छ, त्यही कारणले पनि धेरै सदस्यहरू उपस्थित हुन सक्नुभएको छैन। हाम्रा संरक्षकहरू, सल्लाहकारज्यूहरू हामीले देखिरहेका छैनौँ। अनि त्यसै गरी मस्यौदा समितिमा हाम्रो सुशीला ढकाल अधिकारी बहिनी हुनुहुन्छ, साकोसको महासचिव पनि हुनुहुन्छ, उहाँ पनि आज काम विशेष आउन सक्नुभएको छैन। यस्तै धेरै साथीहरू, हाम्रो कोषाध्यक्ष पुष्पाञ्जली हुनुहुन्थ्यो, पुष्पाञ्जली गुरुङ, आज उहाँ नि काम विशेषले बाहिर रहनुभएको छ। उहाँको घरमा आज तिथि श्राद्ध केही परेको भन्ने कुरो मैले जानकारी पाएको छु। तर जे जस्तो भए पनि, जस्तो अवस्थाबाट हामी अगाडि बढे पनि साँच्चै नै भन्ने हो भने पाथिभरा माता सेवा केन्द्र, पाथिभरा माता दिव्यान्श्री आश्रम, शोभा दिव्यान्श्री आश्रमले आज माता भगवतीको पूजा अर्चना गर्दै अनि नवौं दिनसम्मको घटस्थापनाबाट सुरु भएको यो दिव्य साधना आज सम्पन्न भएको छ। दर्शकवृन्द, हुन त साधना कहिले पनि अन्त हुँदैन, साधना निरन्तर रहिरहन्छ, निरन्तर छ नै। यही प्रसङ्गबाट हामी अगाडि बढिरहेका छौँ, यो दिव्य कर्म गरिएका छौँ। नवदुर्गा भवानीले सबैको रक्षा गर्नुहोस्, माता पाथिभराले सबैलाई शुभ आशिष दिनुहोस्। आमाको मन्दिर निर्माण गर्ने हाम्रो लक्ष्य छ, धोको छ, यो पुरा होस्, आमाले जुटाइदिनुहोस् साधन र स्रोत। हामी त्यही प्रतीक्षा गरिएका छौँ, आमासँग प्रार्थना गर्छौँ र यही क्रममा यहाँहरूको सामुन्नेमा व्यक्त गर्छु। यहाँ अहिले अनि आदरणीय दर्शकवृन्द, हामी
त्यो कपडा ल्याएर।
यहाँ अहिले नवकन्या पूजनको यो अवस्था भइरहेको छ। यहाँ हाम्रो पूज्य माताश्री पनि हुनुहुन्छ। हामी सबैलाई हार्दिक स्वागत गर्छौँ र यो आश्रम यहाँहरू सबैको साझा हो, सम्पूर्ण भक्तजनहरूको साझा हो। पाथिभरा आमाको आशीर्वाद सबै सबैमा लागोस्, सबैमा सुख शान्ति समृद्धि ऐश्वर्य पारिवारिक मिलन होस्। हामी यो रूपमा केही स्वदेश र विदेशमा रहनुभएका कार्य समितिका साथीहरू, सल्लाहकार साथीहरूलाई पनि धेरै सम्झिरहेका छौँ। माताश्रीले धेरै पटक भन्नुभएको छ, धेरै पटक सम्झिरहनु भएको छ। अहिले सरस्वती गौतम उहाँ एकदमै सक्रिय हुनुहुन्थ्यो आश्रमप्रति, अहिले उहाँ युरोपमा हुनुहुन्छ। उहाँलाई पनि हामीले आज धेरै मिस गरिएका छौँ यो समारोहमा। र नवदुर्गा भवानीले हामी सबैको कल्याण गर्नुहोस्, माता पाथिभराले सबैको कल्याण गर्नुहोस्। सुरेश गुरु अहिले पूजा गर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय पूज्य माता श्री शोभा दिव्यान्श्री पनि पूजा गर्दै हुनुहुन्छ। त्यसै गरी
खै त्यो फुच्चे कहाँ छ?
हुन्छ यहाँ हाम्रो ऋषिजी जो चाहिँ यस आश्रमसँग सम्बन्धित नभए पनि आश्रमको व्यवस्थापन गरिदिने नोबेल साकोससँग सम्बन्धित हुनुहुन्छ। उहाँ विराटनगर शाखाको कोषाध्यक्ष हुनुहुन्छ। त्यसैले आज यो दिव्य दिनमा हाम्रो साथी यहाँ पाल्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्छु र हार्दिक माताको आशीर्वाद, पाथिभरा माताको आशीर्वाद उहाँलाई प्राप्त होस्, रोग निको होस्, सुख शान्ति सम्पत्ति प्राप्त होस् अनि शान्ति र सुख शैलले सधैँभरि बास गरून् घरमा भन्ने पनि कामना गर्दछु। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। अहिले साथीहरूले आलो पालो कसैले किस्ती समाति दिएर पूजाको व्यवस्थापन गरिदिनु भएको छ, कसैले प्रसादी बनाइदिनु भएको छ, कोही अहिले यहाँ पालै पालो कन्या पूजा गरिराख्नु भएको छ। सबैप्रति हार्दिक आभार, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र म यस संस्था व्यवस्थापन समितिको म अध्यक्ष भएको नाताले मेरो कर्तव्य पनि रहन्छ यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय जनहरूप्रति, प्रिय जनहरूप्रति सम्मान गरौँ, सत्कार गरौँ, राम्रो भाव व्यक्त गरौँ र सबैको सेवा गरौँ भन्ने भाव मलाई पनि प्राप्त भएको छ। माता पाथिभरा माताले अझै ममा त्यो शक्ति दिनुहोस् भनेर म आफू पनि मातासँग कामना गर्छु, आशीर्वाद माग्छु। अनि मेरा कार्य समितिका सम्पूर्ण साथीहरू कार्य समितिमा नरहेर पनि हामीलाई धेरै साथ र सहयोग गर्नुभएका आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। मैले यहाँ सुरेश गुरुलाई देखिरहेको छु। कार्य समितिको गठनदेखि अहिलेको व्यवस्थापनसम्म, यो पूजा विधिसम्म अनि यो नवकन्या पूजनसम्म मात्र नभएर घट स्थापनादेखि आजसम्म भएको नवरात्रि पूजामा पनि ठुलो भूमिका निर्वाह गर्ने हाम्रो आदरणीय गुरु हुनुहुन्छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अहिले मैले भनि नै रहेको छु, अहिले यहाँले देखिराख्नु भएको छ, फलेको वृक्ष कहाँ छ र नझुकेको। हामीले यो कुरालाई अहिले पाथिभरा माता शोभा दिव्यान्श्रीज्यूले नवकन्याहरूलाई उहाँहरूको चरण स्पर्श गरेर आशीर्वाद लिइराख्नु भएको छ। दुर्गा भवानीको स्वरूप मानेर उहाँ एउटा दिव्य ज्ञान प्राप्त माता हुनुहुन्छ, उहाँ सबैको आमा हुनुहुन्छ अनि पाथिभरा आमाको प्रतिनिधि हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक कामना गर्दछौँ। र अहिले यहाँ हामीले देखिरहेका छौँ हाम्रो आश्रममा हाम्रा सल्लाहकार पदम सर पनि, सल्लाहकार पदम श्रेष्ठ सर पनि आइपुग्नु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र यहाँ यी सानो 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 मान्छे, सानो गणेश पनि यहाँ हुनुहुन्छ, दिव्यान्श्री माताको भदा हुनुहुन्छ। यहाँ हाम्रो एन्जेलिना साहित्यकार अनि माताजीको छोरी पनि यहाँ हुनुहुन्छ। सबैप्रति हामी यस आश्रमको तर्फबाट आमासँग आशीर्वाद माग्दै छुट्टिन्छौँ र सबै दृश्यहरूलाई कैद गरेका छौँ। आमा आशीर्वाद दिनुहोस्। जय होस् आमा, पाथिभरा माताको जय होस्, जय होस् आमा।
के अरे इन्दिरा मोबाइल कहाँ छ? इन्दिरा मेरो मोबाइल कहाँ छ?
यता मान्छे आइरह, नानीलाई दिएको छु मैले, नानीसँग मान्छे एकजना दिदी आउनु भएको कि यहाँ लोकेसन दिएर अनि यहाँ तल हो।
ए लु तिमीहरू लिएर लु आऊ।
नजाने हो, यहाँ नौकन्या आउँदैन
खै आमा आशीर्वाद धेरै दिनु है।
कसकोमा? ठुलुवाकोमा?
हस् हस्, के आशीर्वाद दिने आमा?
ओके खाइ
कसकोमा?
इङ्ग्लिस खाना बोल्छ।
म जाँदिनँ म कहाँ उता मावला जान्छु।
धेरै आशीर्वाद दिनुपर्छ। हस्, के दिनुहुन्छ भन्नु त?
इन्दिरा, इन्दिरा तिमी साइडमा आमासँगै बसिरहेको है,
जय आमा। खै इन्दिरा,
हुँदैछ माथि आऊ,
अहिले म नौकन्या पूजा गर्दैछु, अहिले व्यस्त छु।
एकजनाले सविता यो गर्नु त, यो
छुट्याइदिनु त त्यो ओढाइदिनु, सल चाहिँ ओढाइदिनु
लाग्छ यहाँ एक घन्टा।
ओढाइदिन्छु।
सर। खैन अलिकति थोरै म
त्यहाँ आऊ माथि आऊ,
कस्तो मैले आज फोटो खिच्नै पाइनँ कि ठाउँ भएन मलाई प्याक भएर।
जय
माथि आऊ।
आमाहरू खुसी भइदिनु, जसरी आज यसरी नै यसपालि यसरी नै है। खाने के गर्ने? जय आमा।
अघि त्यो अहिले भर्खर फोन गर्छु, अघि मैले फोन भोक लागिसक्यो होला।
सबभन्दा सुरुमा आएको कुमारी।
अब खाना रेडी गर्दै गर्ने है उता प्रसादी।
अहिले माताश्रीको हातबाट नवकन्याहरू जसलाई नवदुर्गाको प्रतीकको रूपमा पूजन भइरहेको छ, उहाँहरूलाई सगुन खुवाउने र त्यसपछि गएर उहाँहरूलाई वस्त्र अर्पण गर्ने कार्य अनि फलफुल अर्पण गर्ने कार्य भइरहेको छ। यसको लागि अहिले यहाँ भक्तजनहरू निकै धेरै उपस्थित हुनुहुन्छ। सबैलाई साक्षी राखेर सबैको समुपस्थितिमा माता पाथिभराको तर्फबाट अहिले यो कार्य सम्पन्न भइरहेको छ। सुरेश गुरु सँगसँगै भइदिए हामी आभारी हुन्थ्यौँ, किनभने गुरु यो कार्यमा निकै खट्नु भएको छ। गुरु धेरै उहाँ आफै पनि माता सिंहवाहिनी दुर्गा माताको उपासक हुनुहुन्छ। गुरु यो कार्यको लागि यो पटक हामीले सङ्गठित रूपमा संस्थाको तर्फबाट गर्ने भन्दा पनि धेरै काम गरेर गुरुले हामीलाई गुण मात्रै लाउनु भएको छैन कि आफ्नो कर्तव्य पनि निर्वाह गर्नुभएको छ। गुरुदेवलाई धेरै धेरै हामी आभार पनि व्यक्त गर्दछौँ। ल आमा नानीहरूलाई है, अब हामी माताजीले सकेपछि सबैजना आलो पालो पालै पालो इच्छा हुनेहरूले कुमारी पूजा के अरे नवकन्या पूजा गर्न सक्नुहुनेछ।
यो गीताले थोरै पछाडि सर्नु न अलिकति।
खै हाम्रो त्यो फुच्चे चाहिँ
ल भाइ त रोएर
सानो भाइ त
आज अनि अब आमाहरूको पालामा कता अब महादेव आउँछ।
हो नि, आमाको पालामा बाबा मानिनु भएको छ होइन गुरुदेव?
हो आएर भागेर
ए बल्ल बल्ल ल बल्ल
भन्दैछ।
ल गणेशजी ल ठिक छ ठिक छ।
गणेश त रिसायो।
ए गणेश गणेशले सुँड बटारेपछि त फेरि
होइन, हाम्रो चस्मा लगाए पनि हाम्रो नानीलाई
ल हामी पनि दिनु मिल्छ नि होइन?
मिल्छ मिल्छ।
पो
ल
टिक्का लाउँदै दिँदै गर्नुभयो भने नि साके सर, सर
यता त अब दुईजना भइहाल्यो, युद्धै भइहाल्यो कुमारी
साके सर हजुर, टिक्का लगाउँदै दिँदै गरे भए गजब हुन्थ्यो नि।
टिका पर्दैन।
पर्दैन हुन त लगाइसकेको छ अरूले के भएर। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, दर्शन गर्ने त हो नि, म हजुर नि गरेछु।
ल नानु
ल कि बुवालाई ल्याउने सक्नुहुन्न होला बुवा, बुवालाई यो देखाउनु पर्थ्यो।
कुमारी खै
लु अब कुमारीहरूलाई लु त अब त लु अब हजुरहरूको पालो आयो लु।
नानीको छ यसमै युट्युबमै छ, सबै छ, भिडियो हो।
कुमारीहरूको खै कुमारीको खुट्टा
नमस्ते
ठाउँ सानो भएर के टाउको मात्रै।
खै त कुमारीहरूको खुट्टा, खै त कुमारीको खुट्टा,
ल आइसो आइसो मित्र आइसो।
खोइ त्यो प्रसादीहरू भयो, खोइ फुच्चे चाहिँ खोइ
खै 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 हाम्रो कुमारीहरूको
फुच्चेलाई अहिले उतै गरेछ, फुच्चेको सम्भावनै छैन।
लु बुवा आमालाई पनि राम्रोसँग पूजा गर्न लगाइसक्यो
उतै लगाइदिनु।
हस् हस् ल
टिकाको थाली
बोकेर
अब एकैछिन है त, यहाँ बुवा त्यहाँबाट आमा बुवासँगै जानु है।
यहाँ त्यो फुच्चेलाई त्यो बोलाई
ल
उता थानमा जाँदै गर्दा त उता उता
यहाँबाट गर्दै
खोइ रन्जु, खोइ रन्जु यसलाई उता राख्नु।
हुन्छ टिका लगाइदिने। ल टिकाको थाली कोसँग छ?
ए
बुवा आउनु।
माथि आउनु।
सुरेश गुरु समातिदिन्छु है।
हस्
ल ऊ गीता ऊ त्यहाँ बाबु बोकेर,
गीता खोइ,
एकछिन यहीँबाट लु यहाँबाट
गीता यता बाबु।
एउटा टिका ल कोही त्यो थाली एकछिन यता दिनु
ल ओके। ल सानो बाबु सिधा हेर्नु पर्यो। हो कति ज्ञानी, आहा आहा ल।
खोइ यसको पालामा त फलै सकेछ त।
2 मिनट मलाई टिकाको यसो त्यो लु त आमा
ए चाचाले नि ए
ए ल हेर। हो त हो त, गणेशजीलाई पनि पैसै चाहिँदो रहेछ है।
यहाँ यहाँ यता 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 त्यो चाचा समात त चाचा खै हिँडिगल खै
टिका लगाइदिनुहुन्छ, बुवाले उता पैसा दिँदै जान्छ। हो
खै यता हिँडिगल एकछिन बस्नु न, कहाँ हिँडेको अहिले, कहाँ ल आमा पैसा राखेको
आदरणीय बुवा आमाले पनि यहाँ उभिएर कन्याहरूलाई दर्शन गर्दै हुनुहुन्छ।
बोक्न यसलाई। आमामा तेरो भाइले पैसा बोकेको अब।
एकैपल्ट दिँदै गएछ है।
ल बुवालाई
खै
यहाँ गुरुले हेल्प गर्दै आइसकेको छ हजुरलाई। ओके
ए हुन्छ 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 एकदमै एकदमै हुन्छ। खै मलाई त्यो